होइन कि पर्दैन पर्दैन, मलाई कि केक चाहिन्न कि म केक खाँदा खाँदा मलाई भयो पुग्यो कि। किन कसैले यदि भन्यो भने हेर्नुहोस् न, एकै दिन यतातिर विवाहको छ, यता बर्थडेको छ, उता के कार्यक्रम अरे, यता उद्घाटन कार्यक्रम, जहाँ जे भए पनि यही केकै केक। अब कसरी हुन्छ यो केक? यता जान्छु केक, उता जान्छु केक, जहाँ त्यही केक। म एक दिन घरमा बस्दै थिएँ, बस्दा बस्दै एकजना साथी आयो, दौडेर आएर उसले भन्यो, सर जानु पऱ्यो, केक लिन जानु पऱ्यो अरे। ल हुन्छ केक लिन जाउँ भनेर यसो पसलमा के पुगेको थिएँ, बेकरी पसलमा हेरेको त केकको लाइन छ पुरै। होइन यो के हो? यसो मैले पनि हेरेँ, हेर्दाखेरि केक पनि कति आकर्षक, नखाए पनि हेरेर सजाइरहँ जस्तो, फोटै खिचेर भए पनि आलम्की जस्तो राम्रो देखेँ। देखेपछि यो व्यवसाय चाहिँ मैले गर्नुपर्ने व्यवसाय रहेछ। यत्रो मान्छे, यो माग बढी हो कि के हो यो मलाई त थाहा भएन, त्यही पनि यो व्यवसाय गर्नु पर्यो भने गर्नु पर्यो त भने, तर गर्ने कहाँबाट सुरु गर्ने, त्यसको केही सुरुवातै छैन। त्यसै यहाँ अर्काले बेचेको देखेर भएन कि व्यवसाय त्यत्तिकै त चल्दैन। आएँ यसो यताउता विचार गर्छु, हेर्छु, मैले खासै यसको बारेमा सही तरिकाले कसरी यो व्यवसाय सुरु गरेर कसरी यसबाट पैसा कमाएर साँच्चै एउटा धनी अथवा आफूमा आत्मनिर्भर हुन सकिन्छ भनेर मैले यसको रिसर्च गर्न थालेँ। र यो प्रक्रिया तपाईँले पनि थाल्नु भएको छ भने अब यस केक व्यवसाय सम्बन्धी यसमा चाहिँ प्र्याक्टिकली भन्दा पनि तपाईँले कस्तो खालको सोच बनाउनु पर्ने हुन्छ त्यसको बारेमा तपाईँलाई म 15वटा टपिक्समा यस केक व्यवसायको बारेका यसका व्यावसायिक रणनीतिहरू चाहिँ तपाईँहरूलाई म अवगत गराउँदैछु। ओके, नम्बर 1 मा छ आफ्नो उत्पादन लाइन विस्तार गर्नुहोस्। भ्यालेन्टाइन डे छ, त्यति बेला के आकारको केकको स्याम्पल चाहिन्छ, बर्थडेमा कुन खालको चाहिन्छ, कतिपय त जनावरको समेत तपाईँको यहाँ बर्थडे बनाउन थालिसके, कति तलाको घर छ त्यति तलाको चाहिँ तपाईँको केकको अफर भइरहेको हुन्छ। अब तिनीहरूको लागि के चाहिन्छ, कस्तो खालको केक दिने हो हैन। अनि त्यसपछि यसमा चाहिँ कति बेला आफैले फोटै राखेर प्रिन्ट गर्नुपर्ने हो माथि, यस्ता विभिन्न किसिमका कुन बेला कुन चिजको के आवश्यकता छ त्यही ट्रेन्ड पक्रिएर यसको पनि व्यावसायिक स्याम्पल पहिला कलेक्सन गर्नुहोस्। सबैले केक भन्ने बित्तिकै गोलै हुनुपर्ने छैन, तपाईँको एउटा देशकै नक्सा बनिरहेको हुन्छ, तपाईँको कमेडी टाइपका केक हुन्छन् हैन, त्यस्तै पछि सेन्टिमेन्टल टाइपका केक हुन्छन्। यी सबै केकहरूप्रति तपाईँ चाहिँ जानकारी रहित हुनुहोस्। अब यो केकका विभिन्न किसिमका डिजाइनहरू हुने गर्छन्, कहीँ चुच्चे होला, कहीँ देशको नक्सा होला, कुनै जनावरको होला, कहीँ व्यक्तिकै फोटै होला, कहीँ हात मिलाएको होला, कहीँ फुलको होला। त्यो मात्रै नभएर सुगर हो कि सुगर फ्री हो कि, अथवा तपाईँलाई चाहिँ हाई रूपमा चाहिँ यो चक्लेटको स्वाद चाहियो, स्ट्रबेरीको चाहियो, ब्लुबेरी चाहियो, कस्तो खालको केक चाहियो, यी सबै कुराको बारेमा तपाईँ जानकारीमा रहनुपर्ने हुन्छ। ट्रेनिङ दिने व्यवस्थाहरू पनि सञ्चालन गर्नुहोस् र केक कसरी बनाउने यी डिजाइनहरू सम्बन्धीका तपाईँले चाहिँ आफ्नो मेनुहरू बनाएर डाटाहरू तयार गरेर त्यही किसिमको नयाँ जुन स्टुडेन्टहरू छन्, तपाईँसँग सिक्ने विद्यार्थी छन्, उनीहरूलाई यी कुराहरूको जानकारी गराउनुहोस्, आकर्षकता बढाउनुहोस्। ओके, नम्बर 2 मा केक सजावट कक्षाहरू प्रस्ताव गर्नुहोस्। र तपाईँले एउटा कुरा याद गर्नुहोला कि यसमा चाहिँ एउटा स्वादसँग परिचय हुने, एउटा देख्दा आकर्षक र स्वाद, यो दुईटै कुरा मिसावट हुने हुँदाखेरि यसमा तपाईँले जब ट्रेनिङ दिनुहुन्छ उनीहरूको पनि एउटा आधार बनिरहेको हुन्छ र उनीहरूसँग एउटा शुल्क लिएर तालिम चाहिँ सुरुवात गर्नुहोस्। नम्बर 3, सदस्यता वा वफादारी कार्यक्रम। तपाईँले एउटा राम्रो डिजाइनमा यसरी केक र स्वादमा चाहिँ राम्रो प्रगति गरिरहनु भएको छ, तपाईँको रेसिपी यदि राम्रो छ भने तपाईँमा अब यहाँ तपाईँको साइडमा अरू भएका पसलहरू, यस सम्बन्धी कारोबार गर्ने पसलहरूले पनि तपाईँसँग अर्डर गर्नेछन्। यसरी तपाईँको यदि महिनावारी अर्डरका सिस्टमहरू आए भने त्यही किसिमको उनीहरूलाई छुटको प्रस्ताव गर्नुहोस् र जो ग्राहकहरू तपाईँसँग दोहोरिएर आउँछन् यसको मात्रै यो केक अति राम्रो पाइन्छ भनेर जसले पठाउँछ, जसले रेफर गरिरहेका हुन्छन् त्यस्ता व्यक्तिहरूलाई पनि विशेष छुटको व्यवस्था गर्नुहोस्। नम्बर 4, अनलाइन बिक्री र डेलिभरी। आफ्नो सामाजिक सञ्जालमा प्रवेश गरेर आफ्ना यी केकहरू के छन्, कुन डिजाइन छन्, कुन स्वाद छन्, यस किसिमका सम्पूर्ण यसका तस्बिरहरू, फोटोहरू, भिडियोहरू तपाईँहरूले आफ्नो सामाजिक सञ्जालमा अपलोड गर्नुहोस् र त्यही सम्बन्धी अनलाइन स्टोरको स्थापना गर्दै जानुहोस्। यसलाई पहुँचता बनाउनको लागि र यसको बिक्री व्यवसाय सुरु गर्नको लागि जस्तो तपाईँले चाहिँ उबर इट्स, डोरड्यास यस्ता प्लेटफर्महरूमा साइन अप गरेर तपाईँहरूले साझेदारी रूपमा व्यवसाय अगाडि बढाउनुहोस्। तपाईँहरूले आफ्नो सेवालाई विस्तार गर्नको लागि साझेदारिताको विधि अपनाउँदै आफ्नो स्थानीय क्षेत्रमा यसको पहुँच अथवा यसको डेलिभरी व्यवस्था गर्नुहोस् र साथमा स्थानीय डेलिभरीको पनि व्यवस्था प्रबन्ध मिलाउँदै जानुहोस्। ओके, नम्बर 5 मा खानपान र कार्यक्रम। विभिन्न किसिमका विवाह, ठुला कार्यक्रमहरू, उद्घाटन समारोह यस्ता किसिमका कार्यक्रमहरूमा यदि केक चाहिएको छ भने त्यस्तो ठाउँमा आफ्नो सेवालाई विस्तार गर्नुहोस् र त्यही किसिमको एउटा सबैको अगाडि आकर्षक डिजाइन केक बनाएर सबैको अगाडि आफ्नो मार्केटको विज्ञापन पनि गर्नुहोस्। त्यसको साथमा अरू मिल्ने मिल्ने बेकरी आइटमहरू अथवा मिठाईहरू, अरू साना केकहरू, यस्ता कुराहरूको पनि प्रस्ताव गर्नुहोस्। नम्बर 6, व्यापारिक सामान र एड अनहरू। तपाईँले आफ्नो रेसिपीका कुराहरू भए, डिजाइनका पुस्तकहरू भए र त्यसको साथमा सजावटका कुराहरू भए, तपाईँले बक्सका कुराहरू भए, मैनबत्तीका कुराहरू, टोपीहरू भए, तपाईँको अरू सजावटका चिजहरू भए, यस्ता यस सम्बन्धी आवश्यक पर्ने सम्पूर्ण एउटा सेरेमनीको लागि आवश्यक पर्ने सामानहरूको पनि उपलब्ध गराउनुहोस् र त्यसको मार्केटिङ सुरु गर्दै जानुहोस्। ओके, नम्बर 7 मा सहकार्य र साझेदारी। नजिकका विभिन्न किसिमका रेस्टुरेन्ट, होटलहरू, मिठाई पसलहरू, यिनीहरूमा पनि सम्पर्क बढाउनुहोस्। सामाजिक सञ्जालमा प्रभावकारी मार्केटिङ गर्नको लागि त्यही किसिमले यस सम्बन्धीका ब्लगरहरू, खाना सम्बन्धी रुचि भएका विभिन्न किसिमका क्षेत्रहरू, प्लेटफर्महरू छन्, ती प्लेटफर्महरूमा पनि सहकार्य गरी उनीहरूसँग अगाडि बढ्नुहोस्। नम्बर 8, अपसेल र क्रस सेल। तपाईँले बाहिरबाट जुन सामानहरू खरिद गर्नुहुन्छ, जस्तो त्यसका सजावटका सामानहरू हुन्छन्, विभिन्न किसिमका डिजाइनहरू हुन्छन्, यस्ता कुरामा ती डिजाइनहरूलाई मोडिफाई गरेर थप आकर्षक बनाउनुहोस्। साथमा यससँग सम्बन्धित विभिन्न किसिमका थालीहरू, प्लेटहरू र त्यही किसिमका स्टारहरू, यस्ता किसिमका चिजहरूलाई पनि व्यवस्थित गर्दै जानुहोस्। र यसैसँग तपाईसँग भएका विभिन्न सेटहरूमा एउटा बर्थडे सेलिब्रेसनको लागि टोटल यति किसिमको आइटमहरू तपाईँले लिनुभयो भने यो खालको सेट तपाईँलाई उपलब्ध हुनेछ, यसमा यति आइटम फ्री हुनेछ। यस्ता किसिमका प्रस्ताव गर्दै आफ्नो सेलको लागि गति निर्माण गर्नुहोस्। नम्बर 9 मा विशेष प्रचार र छुटहरू। यसमा जस्तो तपाईँहरूले यो एउटा पुरा केक लिनुभयो भने यसबाट साना 3वटा कपहरू फ्री छन्, अथवा तपाईँले यो लिनुभयो भने ह्याट फ्री छ, अथवा यस्ता विभिन्न किसिमका योजनाहरू अगाडि ल्याउनुहोस्। र पहिलोचोटि आउने जो ग्राहकहरू छन् तिनीहरूलाई अर्कोचोटि फेरि पुनः आकर्षित गर्नको लागि त्यही किसिमका छुटका प्रस्तावहरू राख्नुहोस्, जसले कम्बो सेटहरू एकैचोटि ठुलो सेटहरू अर्डर गर्छ, उनीहरूबाट फेरि पुनः व्यापार गर्ने किसिमले र फेरि पुनः अर्डर लिने किसिमले त्यही किसिमले स्पेसल डिस्काउन्टका कुराहरू अगाडि बढाउनुहोस्। ठुला कम्पनीहरूले एकैचोटि ठुलो मात्रामा अर्डर गर्ने यस्तो किसिमको स्थितिमा भने उनीहरूलाई त्यही किसिमको सेटहरूमा छुट दिने अथवा त्यसको कुनै एउटा स्पेसल उपहार दिने, यस्ता किसिमका कुराहरूमा विशेष ध्यान पुर्याउनुहोस्। नम्बर 10, आफ्नो ठाउँ भाडामा दिनुहोस्। यदि तपाईसँग फराकिलो ठाउँ छ र तपाईसँग खाली ठाउँ छ भने खाली रहेको जुन ठाउँ छ त्यसलाई भाडामा दिनुहोस्, जसले पनि तपाईको खर्च कटौती गरी तपाईलाई थप टेवा पुर्याउनेछ। नम्बर 11, बेकिङ किटहरू बेच्नुहोस्। यदि कसैले घरमै केकहरू बनाउन चाहन्छ अथवा त्यस्तो खालको उनीहरूसँग इच्छा छ भने उनीहरूलाई आवश्यक पर्ने यस सम्बन्धीका सामानहरू बेच्नुहोस् र उनीहरूलाई यो तरिकाबाट बनाउन सकिन्छ भनेर उनीहरूलाई मिल्छ भने अरू मेटेरियलहरू पनि बेच्दै जानुहोस् र उनीहरूले सिक्न चाहन्छन् भने यो किसिमको जुन मार्केटिङ प्रभाव छ त्यसलाई निरन्तरता दिनुहोस्। नम्बर 12, सामाजिक सञ्जाल मार्केटिङ। आफ्नो यस व्यवसायलाई थप तीव्रता दिनको लागि त्यही किसिमले तपाईँको मार्केटिङका कुराहरूमा फेसबुक, इन्स्टाग्राम, युट्युब अथवा विभिन्न किसिमका सोसल मिडियाहरूमा आफ्ना यी जुन अर्डरहरू छन् र तिनका प्रतिक्रियाहरू र आफ्ना डिजाइनहरू र आफूले गरेका अपग्रेडहरू र नयाँ डिजाइनका नयाँ स्वादका विभिन्न सेरेमनीका कार्यक्रमहरू, यस्ता किसिमका सम्पूर्ण कुराहरूलाई एउटा व्यवस्थित गरेर सामाजिक सञ्जालमा पोस्ट गर्नुहोस् र प्रतिक्रियाको लागि उनीहरूलाई एउटा हौसला प्रदान गर्नुहोस्। साथमा यदि तपाईँले यसलाई अझै बुस्टिङ गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो स्थानीय क्षेत्रहरूमा रहेका ती स्थानीय बासिन्दाहरू, स्थानीय पसलहरू, यिनीहरूमा आफूले पर्चा पम्पलेटहरू यसै किसिमका डिजाइनहरू बनाएर कागजी रूपमा प्रदान गर्नुहोस् र त्यसमा फेसबुक अथवा युट्युब यस्ता किसिमका लिङ्कहरू सम्बन्धीका क्युआरहरू छोड्नुहोस् र उनीहरूले यसबाट पनि तपाईँहरू समक्ष जुन अर्डर गर्नको लागि आफ्नो नम्बर, आफ्नो कन्ट्याक्टहरू खोजिरहेका हुन्छन् र उनीहरू पुनः नयाँ कस्टमर बनेर तपाईँहरू समक्ष आउनेछन्। ओके, नम्बर 13 मा कर्पोरेट प्याकेजहरूको प्रस्ताव गर्नुहोस्। यदि कसैले तपाईँको कार्यस्थलमै आएर यदि यस्तो किसिमको सेलिब्रेसन गर्न चाहन्छ भने उनीहरूलाई त्यही किसिमको सजावट गर्ने एउटा स्थान उपयुक्त गराउनुहोस् र उनीहरूलाई त्यही एउटा रमाइलोपन सिर्जना गर्दै विभिन्न किसिमका कफी, चियाहरू, अरू आइटमहरू सहित एउटा राम्रो सेलिब्रेसन गर्दै आफ्नो आम्दानीलाई थप वृद्धि गर्दै जानुहोस्, जसले तपाईँलाई एउटा आफ्नो पसल सहितको विशेष मार्केटिङ समेत हुनेछ। तपाईँले यसलाई मार्केटिङलाई अझै तीव्रता दिनको लागि तपाईँको एउटा घरको फ्यामिलीमा जतिजना फ्यामिली छन् सबै फ्यामिलीले यदि यहीबाट अर्डर गरेको खण्डमा यस्तो खालको प्रस्ताव आयो भने यसको अन्त्यमा तपाईहरुलाई एउटा केकमा यसरी छुट हुनेछ। यस्ता किसिमका योजनाहरू अगाडि बढाउनुहोस्। नम्बर 14, कार्यक्रमहरू आयोजना गर्नुहोस्। आफ्नो सामाजिक सञ्जाल मार्फत र स्थानीय रूपमा तपाईले आफैले प्रत्यक्ष भेटेर मेरो यो महिनामा यति गते केक सम्बन्धीको नयाँ स्वादको टेस्टिङ हुँदैछ, तपाईहरु आउनुहोस् भनेर उनीहरूलाई निम्ता गरेर विभिन्न किसिमका कार्यक्रमहरू योजना गरेर आफ्ना जुन सिपहरू र आफ्ना कलाबाट निर्मित भएका केकका डिजाइनहरू छन् तिनीहरूको बारेमा जानकारी गराउनुहोस् र मार्केटको पहुँचलाई अगाडि बढाउनुहोस्। नम्बर 15, थोक बिक्री गर्नुहोस्। थोक बिक्री गर्नको लागि तपाईले यस्तै किसिमका ठुला स्ट्यान्डर्ड रेस्टुरेन्टहरू, ठुला ठुला मिठाई पसल, होटेल, रेस्टुरेन्ट यस्ता किसिमका व्यवसायहरूसँग सहकार्य गर्दै थोकमा कारोबार सुरु गर्नुहोस् र उनीहरूलाई पनि राम्रो किसिमको छुट प्रदान गरी उनीहरूबाट एउटा आफ्नो वार्षिक जुन सेलिङ छ त्यसबाट एउटा पुरस्कृत गर्ने योजनाहरू, यस्ता कुराहरूको पनि प्रस्ताव अगाडि बढाउनुहोस्। तपाईले एउटा केक पसलबाट राम्रोसँग आम्दानी गर्नको लागि तपाईले यी विभिन्न किसिमका क्वालिटी हुनु आवश्यक छ र दोस्रो कुरा त्यो क्वालिटी मन पराएर हाम्रा ग्राहकहरू त्यसप्रति आकर्षित भएर ग्राहकहरूको फलो हुनुपर्ने हुन्छ, तब मात्र हामीले यसबाट राम्रो इन्कम गर्न सक्नेछौँ। किनकि यस्ता व्यवसायहरू बजारमा छ्यापछ्याप्ती छन्, धेरै ठाउँमा छन् र विभिन्न ठाउँका विभिन्न किसिमका आइडियाहरू छन्। तपाईले एउटा यस क्षेत्रमा जुन किसिमको एउटा जुन प्रभाव पार्नु भएको छ त्यो प्रभाव अरूभन्दा भिन्न हुनको लागि अनिवार्य छ, तब मात्र तपाईले यसबाट राम्रो इन्कम गर्न सक्नुहुनेछ। यस्ता कार्यक्रमहरू गर्दाखेरि सकेसम्म क्यासमा गर्नुहोला। यदि तपाईले यसैलाई बेस बनाएर एउटा राम्रोसँग इन्कम गर्ने तपाईको उद्देश्य छ भने विशेष खालका रेस्टुरेन्टहरू, ठुला व्यवसायहरू, सपिङ मलहरू, विभिन्न किसिमका स्कुल, विद्यालय र सरकारी कार्यालय, औद्योगिक क्षेत्र, व्यावसायिक बस्ती भएको ठाउँ, चोक पर्ने ठाउँ, यस्ता विभिन्न किसिमका ठाउँहरूमा आफ्नो पर्चा पम्पलेटहरूलाई पुर्याउनुहोस् र उनीहरूलाई त्यही किसिमले सामाजिक सञ्जालमा आबद्ध गर्दै जानुहोस्। यस केक व्यवसायबाट जुन तपाईले प्रतिक्रिया पाउनुहुन्छ, तपाईका जुन प्रोडक्टहरू छन् तिनीहरूलाई युट्युब तथा सामाजिक सञ्जालहरूमा पोस्ट गर्दै जानुहोस् र त्यताबाट पनि तपाईले भ्युजको आधारमा राम्रो इन्कम गर्न सक्नुहुनेछ। तपाईले यदि केक पसल गर्नुभएको छ भने जुन पसलहरू बढी मात्रामा हाई डिमान्ड छ त्यसमा हाई कम्पिटिसन पनि छ, यो कुरा याद गर्नुहोला। र यस सम्बन्धी तपाईले सामानहरू खरिद गर्दाखेरि कुन व्यक्तिले कसरी खरिद गरिरहेको छ, कसरी उसले ल्याइरहेको छ र उसले कति पर्सेन्ट नाफा खाइरहेको छ, यस्ता कुराहरूमा धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। किनकि एउटै सामान तयार गर्दाखेरि अरूले 100मा तयार गरेको छ भने हाम्रो चाहिँ 120 लाग्न सक्छ र हामी कसरी त्यसलाई 90मा झार्ने हो, यस्ता किसिमका व्यावसायिक रणनीतिहरू अपनाउनु पर्ने हुन्छ। र यस्ता किसिमका खोज र अनुसन्धान गर्दै तपाईले आफ्नो जुन रेसिपी छ, रेसिपी र स्वादलाई चाहिँ विशेष ध्यान दिँदै र मार्केटिङलाई अगाडि बढाउँदै तपाई यस व्यवसायबाट अवश्य पनि सफल हुनुहुनेछ र यिनै प्रक्रियाहरू अपनाएर तपाईले आफ्नो आम्दानीलाई थप वृद्धि गर्न सक्नुहुनेछ। तपाईले यस केक पसलबाट सहज तरिकाले आम्दानी गर्नको लागि यसका व्यावसायिक नीतिहरू यिनै हुन्छन् र यसमा एउटा व्यवसाय ह्यान्डलिङका प्रक्रियाहरू मात्रै बताइएको छ, तर यसको भौतिक रूपमा जुन गर्नुपर्ने कुराहरू छन् ती कुराहरू अर्कोतर्फ छ। यो एउटा तपाईको जुन टेक्निकल तरिकाले आफ्नो एउटा योजनालाई कुन तरिकाले अगाडि बढ्ने भन्ने कुरा र त्यसमा कसरी हामीले आम्दानीलाई वृद्धि गर्न सकिन्छ तपाईहरू समक्ष जानकारी गराइएको छ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो, तपाईको प्रतिक्रिया अवश्य नै पाउनेछु। हस्त, धन्यवाद।